हेलो साथीहरू, हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। र आज हामी फेरि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छौँ है। र आज चाहिँ मैले हजुरको सामु मध्य पहाडी लोकमार्ग लिएर आएको छु है। र आजको हाम्रो जर्नी चाहिँ हामी गोर्खाको ठाँटी पोखरीबाट सुरु गर्छौँ होइन। हामी चाहिँ गोर्खा जिल्ला हुँदै लमजुङ हुँदै हुँदै कास्की जिल्ला पुग्नेछौँ है। आजको भिडियोमा चाहिँ हामीले चाहिँ हाम्रो आजको जर्नी चाहिँ गोर्खा जिल्लाको ठाँटी पोखरीबाट सुरु गर्छौँ है। हामी चाहिँ गोर्खा जिल्लाको ठाँटी पोखरी हुँदै लमजुङ जिल्लाको राइनास नगरपालिका छुँदै हामी फेरि त्यसपछि सुन्दर बजार नगरपालिका छुँदै हामी फेरि भोरलेटार हुँदै कास्की जिल्ला पुग्नेछौँ है। सबै हामी चाहिँ मध्य पहाडी लोकमार्गकै बाटो हुँदै जानेछौँ है।
र हजुरहरूको रिक्वेस्ट अनुसार मैले यो मध्य पहाडी लोकमार्गको बाटोको अपडेट लिएर आएको छु है। हजुरहरूले कमेन्ट गरिदिनुहुन्थ्यो मध्य पहाडी लोकमार्गको पनि अपडेट हाल्नु पऱ्यो भनेर, त्यसकारण मैले मध्य पहाडी लोकमार्गको अपडेट पनि लिएर आएको छु है।
ल साथीहरू, हामी चाहिँ अहिले ठाँटी पोखरीमा छौँ। यो बाटो गयो भने चाहिँ तुत्रे पुग्छ, यताबाट गयो भने चाहिँ लिगलीकोट पुग्छ, भच्चेक पुग्छ, आमपेपल पुग्छ, यता गयो भने ढिकीडाँडा पुग्छ। अब हामी चाहिँ यताबाट जान्छौँ है, यता लोकमार्ग हुँदै जान्छौँ है। यताबाट हामी यो अहिले गोर्खा जिल्लामा छौँ। अब हामी राइनास नगरपालिका हुँदै लमजुङ जिल्ला छिर्छौँ है।
ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ ठाँटी पोखरीबाट अगाडि बढ्यौँ है, गोर्खा जिल्लाको ठाँटी पोखरी सहरबाट है। ल भिडियो धेरै लामो हुने भएको भएर मैले चाहिँ भिडियोको स्पिड चाहिँ 2 गुणा छिटो गरिदिन्छु है रियल टाइमभन्दा।
मध्य पहाडको जिल्लाहरूलाई जोड्नलाई राष्ट्रिय यातायात नीति 2058मा मध्य पहाडी लोकमार्गको कल्पना गरिएको थियो। सोही कल्पनालाई सार्थकता दिँदै आर्थिक वर्ष 2064-65मा सरकारले लोकमार्गको काम सुरु गरेको थियो।
र यो राजमार्ग पाँचथर जिल्लाको चियो भन्ज्याङबाट सुरु भएर बैतडी जिल्लाको
झुलाघाटसम्म यो बाटो फैलिएको छ। र यो सडक मार्गलाई मध्य पहाडका 26वटा जिल्ला र 215वटा बस्तीलाई जोड्ने गरी बनाइएको छ। 1879 किलोमिटर लामो यो राजमार्ग सरकारको आन्तरिक स्रोतबाटै निर्माण भइरहेको छ। देशकै पुँजी, देशभित्रकै प्रविधि र देशकै सिप प्रयोग गरेर यो राजमार्ग निर्माण गर्दै गरेको आयोजना निर्देशनालयका आयोजना निर्देशक कुबेर नेपाली बताउनुहुन्छ। नेपालका मध्य पहाडी जिल्लाहरूमा आगमनको सहज गरी त्यहाँ विकास ल्याउनको लागि यो राजमार्गको आगमन गरिएको हो। मध्य पहाडी लोकमार्ग अधिकांश पहाडी जिल्लाका सदरमुकामका आसपासमा हुँदै अगाडि बढ्नेछ। त्यसकारण यसले आवत जावत र ढुवानीमा पनि सहजता ल्याउनेछ। यो राजमार्ग निर्माणको कार्य खण्ड खण्डमा विभाजन गर्दै गरिएको छ। यो राजमार्ग सम्पन्न भएपछि व्यापार व्यवसाय विस्तार हुने र यहाँको जनताहरूको जीवनस्तर माथि उठ्ने आकलन गर्न सकिन्छ। यो राजमार्गको विभिन्न 10 ठाउँमा आधुनिक सहरको निर्माण गर्ने आयोजना पनि रहेको छ। यसरी बन्ने सहरहरूमा पूर्वदेखिका पश्चिमसम्मका रहेका छन्। ती बन्ने सहरहरू रहेका छन् फिदिम पाँचथर, बसन्तपुर तेह्रथुम, खुरकोट सिन्धुली, बैरेनी धादिङ, बुर्तिबाङ बागलुङ, चौरजहारी रुकुम, राकम कर्णाली दैलेख, साथेबगर आछम, पाटन बैतडी आदि रहेका छन्। यो राजमार्गले नेपालको पूर्वी पहाडी जिल्लाहरूलाई पश्चिम पहाडी जिल्लाहरूसँग जोड्ने गर्दछ। मुलुकको पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्ग र हुलाक राजमार्गपछि यो तेस्रो राजमार्ग हो जसले पूर्वी नेपाललाई पश्चिम नेपालसँग जोड्ने गर्दछ। पूर्वमा पाँचथर जिल्लाको चियो भन्ज्याङबाट पश्चिममा बैतडी जिल्लाको झुलाघाटसम्म पुग्दा यो राजमार्गले पहाडका 39वटा जिल्लामध्ये 25वटा जिल्लालाई पार गर्नेछ। यसरी 25वटा जिल्ला छुँदै अगाडि बढ्ने राजमार्गले 19वटा जिल्लाको सदरमुकामलाई छुँदै अगाडि बढ्नेछ। यो राजमार्गले प्रदेश नम्बर 1 का जिल्लाहरू पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा र उदयपुर हुँदै 7वटा जिल्लालाई जोड्नेछ। त्यस्तै गरी बागमती प्रदेशका सिन्धुली, रामेछाप, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट र धादिङ गर्दै 6वटा जिल्ला छुँदै अगाडि बढ्नेछ। त्यस्तै गरी गण्डकी प्रदेशका गोर्खा, लमजुङ, कास्की, पर्वत र बागलुङ गर्दै 5वटा जिल्लालाई छुँदै अगाडि बढ्दछ। त्यस्तै गरी लुम्बिनी प्रदेशको रुकुम पूर्व जिल्ला हुँदै अगाडि बढेको यो राजमार्ग कर्णाली प्रदेशका रुकुम पश्चिम, जाजरकोट र दैलेख जिल्ला हुँदै सुदूरपश्चिम प्रदेशमा प्रवेश गर्दछ।
एकैछिन अब भिडियोमा ध्यान दिनुहोस् है। हामी चाहिँ यो चेप्पे खोलाको पुल हो, यो चेपे खोलाको पुल कटेर चाहिँ गोर्खा जिल्लाबाट चाहिँ अब हामी लमजुङ जिल्लामा प्रवेश हुँदैछौँ है। हामी चाहिँ पालुङटार नगरपालिकाबाट, गोर्खाको पालुङटार नगरपालिकाबाट लमजुङको राइनस नगरपालिकामा अब इन्टर हुँदैछौँ है। हामी इन्टर भइसक्यौँ। यसै गरी यो राजमार्गले सुदूरपश्चिम प्रदेशका अछाम, डोटी, डडेलधुरा र बैतडी जिल्लालाई पनि समावेश गर्दछ। सन् 2011 भित्र यो राजमार्गको ट्र्याक खोल्ने कार्यक्रम सक्ने आयोजना राखेको थियो।
यो राजमार्गले काबेली, अरुण, तमुर, सुनकोशी, तामाकोशी, दुधकोशी, सेती, कालीगण्डकी, माथिल्लो कर्णाली, नरसिंहगाड, बुढीगङ्गा र पश्चिमेली सेती विद्युत आयोजनालाई जोड्नेछ। आर्थिक वर्ष 2064-65 मा भौतिक योजना तथा निर्माण मन्त्रालयले तयार पारेको मध्य पहाडी राजमार्गको रेखाङ्कन प्रस्ताव 2065 साल फागुन 26 गतेको मन्त्री परिषदको बैठकले अनुमोदन गरेको थियो। समग्रमा हेर्दाखेरि यो राजमार्ग पूर्ण रूपमा नयाँ नभइकन देशभरका सम्पूर्ण राजमार्गहरूलाई जोडेर र थिचलेर बन्ने राजमार्ग देखिन्छ। यो राजमार्ग सम्पन्न भएपछि व्यापार विस्तार हुने र यहाँको जनताहरूको जीवनस्तर माथि उठ्ने आकलन गर्न सकिन्छ। र साथीहरू, यी रहे हाम्रो मध्य पहाडी लोकमार्गको बारेमा केही जानकारीहरू। र अब चाहिँ हजुरहरू भिडियोलाई इन्जोय गर्नुहोस् र हामी कहाँदेखि कहाँ पुग्यौँ भनेर अब म हजुरलाई भिडियोमा बुझाउनेछु है। भिडियोलाई ध्यान दिएर हेर्नुहोस् होला।
र साथीहरू, अहिले चाहिँ हामी लमजुङको पाँच भाइ भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँबाट चाहिँ देब्रे लाग्यो भने तनहुँको बाइसनगर भन्ने ठाउँमा पुगिन्छ है।
सिधा सिधा
र साथीहरू, अहिले हामी लमजुङको धमिलको आइपुग्यौँ। यहाँबाट चाहिँ दाहिने लाग्यो भने चाहिँ लमजुङको सातपिसे हुँदै बराङ खोला हुँदै बिचर पुगिन्छ है। हामी चाहिँ लोकमार्ग हुन चाहिँ देब्रे साइडबाट जानुपर्छ है।
साथीहरू, हामी चाहिँ यताबाट गयौँ भने चाहिँ राइनासकोट पुगिन्छ होइन, माथि डाँडामा। अनि यताबाट गयो भने चाहिँ पाउदी बजार पुगिन्छ है। ल यतापट्टि भयो हामी आएको बाटो, यतापट्टि पुगिन्छ चाहिँ यतापट्टि डुङ्ग्री पुगिन्छ, यताबाट पुगिन्छ बेस्सर। मध्य पहाडी लोकमार्ग चाहिँ यो है। अब यहाँबाट चाहिँ सुन्दर बजार पुगिन्छ यो बाटो, हामी चाहिँ यता जाने है।
ल साथीहरू, अहिले चाहिँ हामी लमजुङको सुन्दर बजार आइपुग्यौँ है। सुन्दर बजार भनेर बजारलाई पनि बुझिन्छ। सुन्दर बजार नगरपालिकाको नाम पनि सुन्दर बजार नगरपालिकै हो है। ल अहिले चाहिँ हामी लामीखेत चोक आइपुगेको छौँ है र यहाँबाट फेरि हामी अगाडि बढ्दैछौँ।
ल साथीहरू, यो भिडियो चाहिँ अति नै लामो हुने भयो, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ दुईवटा पार्ट गरेर हाल्नेछु होइन। अब यसको अर्को पार्ट चाहिँ भोलिको भिडियोमा आउनेछ र म आशा गर्दछु हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो होला। प्लिज हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियो लाइक गरी च्यानल सब्सक्राइब गरी बेल आइकन घन्टी पनि बजाइदिनु होला। हाम्रो च्यानलमा नयाँ नयाँ डेली डेली ताजा ताजा कन्स्ट्रक्सन सम्बन्धीको अपडेट भिडियोहरू आउँछ। हजुरहरू केही प्रतिक्रिया, सल्लाह, सुझाव, क्वेसन छ भने कमेन्ट गर्नुहोला, म हजुरहरूको कमेन्ट अवश्य रिप्लाई दिन्छु। र यति भन्दै अब आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।